सुशीला कार्की नाम जसरी आयो नि, यो सबै खेलको एउटा एउटा पार्टमा कुराकानी गरिएन भने यो पार्ट अधुरो रहन्छ। बालेन उनले लगातार स्ट्याटस लेखेर उत्साहित गरे भनौँ, त्यसलाई उत्तेजित गरे भनौँ, जेसुकै भनौँ, त्यो आन्दोलनको एउटा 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 महत्त्वपूर्ण पार्टमा बालेन शाहको रोल देखिन्छ होइन। उनले सुरुदेखि नै यो जेनजीको आन्दोलन हो, जेनजी मात्रै हो, अरू कोही नआउनु भनेर उत्तेजित गरे, भिडियो हाले, के गरे, त्यो मान्छे मरिसके पछाडि पनि केपी ओलीलाई चाहिँ हत्यारा भनेर लेखेर फेरि भोलिपल्टको लागि गरे। र उनले स्ट्याटस के लेखे भने जेनजीहरूकै पुस्ताले नेतृत्व गर्नेछ भनेर उनले लेखेका छन् एउटा स्ट्याटस, हेर्नुहोस् है। त्यहाँबाट एकाएक युटर्न गरेर सुशीला कार्कीलाई मेरो समर्थन छ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरा चाहिँ ठिक हो भनेर अहिले बालेनको प्रस्तावमा एक किसिमले सुशीला कार्की प्रधानमन्त्री बन्दैछिन्। यो खेल चाहिँ के यो स्वाभाविक हो कि अथवा यहाँ यो ट्विस्ट कसरी आयो, यो खेल बताउनुहोस् त। जबकि बालेनले भनेका छन् जेनजी पुस्ताले नेतृत्व गर्ने हो देश भनेर, उनले आफैले लेखेको स्ट्याटसबाट ब्याक भएर उनी सुशीला कार्की भन्ने तहमा आइपुगे र अहिले जेनजीको प्रतिनिधित्व गरेर बालेनका सल्लाहकार अर्यालजी चाहिँ
होइन, यो होइन, बालेनमा चाहिँ म के देख्छु भने अलिकति
ओम प्रकाश अर्याल, अहिले यो गेममा ओम प्रकाश अर्याल भन्ने मान्छे छन् बालेनका मान्छे। ल हेर्नुहोस् त, यो चिज कसरी भयो भन्नुहोस् त।
होइन त्यो होइन, ओम प्रकाश पनि एउटा राम्रो मच्योर्ड वकिल हो होइन, उहाँलाई धेरै कुरा बुझ्नुहुन्छ, यो ठिकै, उहाँले राम्रै सल्लाह दिनुहुन्छ, उहाँले गलत सल्लाह दिनुहुन्न जहाँसम्म लाग्छ बालेनलाई। र बालेनले जे गर्दैछन् अहिले उनले गरेको कुरा भनेको कुरा चाहिँ हामीले चाहेको त्यही हो क्या, हामीले चाहेको एकछिन होइन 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 त्यो त्यहाँ अहिले त्यहाँ एकछिन त्यहाँ पुग्नुभन्दा अगाडि अलिकति बाँकी छ नि त।
भनेको बालेनको स्पिरिट ठिक छ अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु, अब त कन्फर्म भयो नि सुशीला कार्की प्रधानमन्त्री बन्ने।
पहिलो कुरा के हो भने बालेनको नेतृत्व जनताले खोजे हो कि, बालेनको नेतृत्व खोज्यो होइन, बालेन नै प्रधानमन्त्री होस् भन्ने धेरैको चाहना छ, हाम्रो पनि चाहना त्यो। तर अब के छ भने इन्डिया मान्नेवाला छैन बालेनलाई क्या, सुन्नुहोस् है, रले बालेनलाई स्वीकार गर्दैन अहिले, सेनाले प्रस्ताव गरो, बालेन नै हो गरेको सेनाले, तर इन्डिया मान्दैन, किनभने यहाँ एउटा स्टेक होल्डर इन्डिया हो क्या, इन्डियालाई तपाईँले मनाउन सक्नु भएन भने तपाईँले बनाएको सरकार बन्नेवाला छैन। अब सुशीला कार्कीको कहाँबाट आयो भने सुशीला कार्कीको फ्यामिली चाहिँ डबल एजेन्ट छ कि, उहाँका बुढा रका एजेन्ट थिए पहिला होइन, तिनले प्लेन स्लेन हाइज्याक गर्ने सबै काम तिनले ती पनि गरेका थिए नि त, ती उताका हुन्। यिनी सुशीला कार्की सिआइएकी हुन् हेर्नुहोस् होइन, त्यो भएकोले सिआइएलाई पनि खुसी पार्नु पर्यो, अर्को पनि छ नि त स्टेक होल्डर, फेरि तपाईँ यहाँ मक्ख नपर्नु नि त, फेरि र मात्रै छ होला भनेर। अब यहाँ त सिआइए आइसकेको छ
त्यही त सुशीला कार्कीको नाम कसरी आयो? न यिनी जेनजी हुन्, न जेनजीको आन्दोलनमा कुनै ऐक्यबद्धता या कुनै चिज देखियो। एकाएक जेनजीले आन्दोलन गर्ने, बालेन जेनजीको प्रतिनिधित्व, जेनजी पुस्ताले नेतृत्व गर्नुपर्छ भन्नेबाट एकाएक युटर्न भएर सुशीला कार्कीलाई मेरो पूर्ण समर्थन भयो भन्ने, अनि सुशीला कार्की पनि त्यो भोलिपल्ट बिहान चाहिँ झन्डा ओढेर एकछिन सडकतिर आएकी थिइन् भने पछाडि त केही न केही खेलोमेलो रहेछ नि त। उनी चाहिँ ठिक हो भन्ने बनाउनको लागि उनी एकछिन सडकमा निक्लेकी छिन् क्या त्यो दिन बिहान, स्वाभाविक बनिन् नि त।
नै यस्तो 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 हो, यहाँ म त होइन बिचमा छैन यो, हत्तेरिका कहाँ बिचमा छ, पहिल्यै स्क्रिप्ट छ, सुशीला कार्की बनाउने स्क्रिप्ट नै पहिला फाइनल छ, कसलाई बनाउने भन्ने क्या।
हेर्नुहोस् त यहाँ के भयो यो बिचको घना चक्कर भन्ने कुरा के सर?
र
विभिन्न अप्सनहरूमध्ये एउटा अप्सन सुशीला कार्की हो,
हुन्छ पहिला के बनाउने, प्रचण्डको नेतृत्वमा सरकार बनाउने, त्यो वातावरण बनेन, त्यो वातावरण नबनिसकेपछि कसलाई बनाउने त भन्दाखेरि सुशीला कार्कीलाई बनाउने। सुशीला कार्कीलाई बनाउने अप्सन नागरिक सरकार भनौँ भने कसलाई बनाउने भन्ने हुन्छ क्या, पार्टी नै बनाऊ भने कसलाई बनाउने, पार्टीकै बनाउन सकियो भने कसलाई बनाउने, अब नागरिक सरकार बनाउनु पऱ्यो भने कसलाई बनाउने भन्ने कुरा त स्क्रिप्टमा पहिल्यै हुन्छ नि त, 1 2 3 4 5 हुन्छ नि, सिधा एउटा हुँदैन नि त।
कसलाई बनाउने?
सेनाको स्क्रिप्टमा बालेन छन् होइन, रको स्क्रिप्टमा सुशीला कार्की छन्। अब अहिलेको यो
बालेनलाई पनि त्यो बेलासम्म आन्दोलन उत्कर्षमा पुगेर सफल बन्ने बेलासम्म उनको आशय हेर्दाखेरि प्रधानमन्त्री बन्ने जस्तो आशय छ। प्लिज बाल जेनजी फर्किनुहोस्, अब देश तपाईँहरूले चलाउने हो, तपाईँकै पुस्ताले चलाउने हो, तपाईँकै पुस्ता प्रधानमन्त्री बन्ने हो भनेर लेखेका छन्।
ठिक हो
अनि जेनजी पुस्ता हो त अहिले सुशीला कार्की, केपी ओली भन्दा जेठी मान्छे।
होइन, यस्तो यस्तो सर, अब जेनजीले देश चलाउने भन्ने हुँदैन नि सर, जेनजीलाई प्रधानमन्त्री बनाउने भन्ने त हुँदै हुँदैन नि, त्यो त बच्चाको कुरा भइहाल्यो नि। देश भनेको यहाँ मोनिटर
जेनजीको नेता त बालेन हो नि त, जेनजीले मानेको नेता बालेन हो, उनी आफू आउनु पर्यो नि त मैदानमा प्रधानमन्त्री बन्न।
यहाँ स्कुलको मोनिटर बनाउने हो र भने स्कुलको मोनिटर त बनाउने होइन नि त। त्यो कारणले गर्दाखेरि जेनजी प्रधानमन्त्री बन्ने भनेर तपाईँ सोच्दै नसोच्नुहोस् न, जेनजीलाई त प्रयोग गरेको छ नि, जेनजी त मुहारा मात्रै हो,
जेनजीको नेता भने जेनजीको नेता त बालेन हो नि, जेनजीले मानेको नेता त बालेन देखियो नि त,
जेनजीको नेता पनि बालेन होइन, होइन बालेन होइन।
होइन?
बालेनले चाहिँ के हुन्छ भने युवाहरूलाई समर्थन गर्छन् उनले क्या, समर्थन गरेका हुन् क्या। युवाहरूले भ्रष्टाचारको विरुद्धमा कार्यक्रम गर्दैछन् त, उनी समर्थन गर्छन्, हामीले पनि त गऱ्यौँ त। मैले त्यत्रो गरिनँ त, म सुरुदेखि युवा पुस्तालाई समर्थन गरेको छु, चाहिँ गर्नुभयो।
गऱ्यौँ हो। त्यसो यहाँनिर बालेनले खेलेको भूमिका तपाईँलाई ठिकै लागेको छ त्यसो भए हो?
मच्योर लाग्छ मलाई, मच्योर लाग्छ मलाई।
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरा
हर्क बनाउने कुरा त अरू मिल्ने यस्तो हुन्छ क्या।
अहिले सुशीला कार्की नै बालेनको प्रस्तावमा प्रधानमन्त्री बन्दै हो क्या सर? बालेनको उम्मेदवार अहिले सुशीला कार्की।
त्यो त जनता हो, त्यो चाहिँ जनताको भावना अनुसारले के गर्नुपर्छ भने बालेन भएन, उनले प्रस्ताव गरेन भने त झगडा हुने हो नि त। फेरि बालेन किन नराखेको भन्ने प्रश्न सोध्ने भए प्रश्न त मेटाउनु पऱ्यो, उनी प्रस्तावक भएपछि प्रश्न मेटियो होइन। स्मुथली लानु पऱ्यो नि त चिजलाई। तपाईँ भत्काएर मात्रै भयो भने त्यसलाई लिएर जान सक्नुपर्छ नि अघि उठाएर। अब त्यो सबैले आफ्ना आफ्ना छोड्दै जानुपर्छ कि यहाँ चाहिँ द्वन्द्व हुन्छ। नभए मैले चाहिँ मलाई डर के थियो भने अब सेना र नागरिकलाई भिडाइदिन्छ कि भन्ने मलाई डर लागिरहेको थियो होइन अहिलेको लागि।
त्यो चाहिँ कम्तीमा अहिलेको लागि टर्यो, किनभने अब प्रधानमन्त्री हुने कन्फर्म भयो, शपथ ग्रहणको समय तय भइसक्यो, ब्याक भयो।
किनभने सेना ब्याक भयो, अब अहिले सेना ब्याक भयो। सेना किन ब्याक भयो भने उसले सदन हुँदा हुँदै जान दियो क्या, सदन विघटन गरेन, सेना ब्याक भयो। र यो सेना ब्याक हुनुको यो एउटा ठुलो भुल गर्नबाट सेना बच्यो, यसको लागि सेनालाई स्यालुट छ मेरो, यो ठिक निर्णय भएको छ। अब त्यो सदन रहोस् 2-4 दिन होइन, त्यो सदन रहोस्,
अब सुशीला कार्कीको सिफारिसमा संसद विघटन हुने भयो।
सदन गुड, त्यो हो नि त राम्रो गर्ने नि त्यो हो। किनभने भोलि एउटाले मुद्दा हालिदिन्छ अनि यो एजेन्ट यिनीहरूका मान्छे त अदालतमा छँदैछन् एजेन्ट, अनि त्यो सरकार उल्टाइदियो।
फेरि संवैधानिक सङ्कट त छँदैछ नि, प्रधानमन्त्री बन्नै मिल्दैन, प्रतिनिधि सभाको उनी सदस्य नै छैनन्, त्यहाँमाथि प्रधान न्यायाधीश भएको मान्छेले मानवाधिकार आयोग बाहेक काहीँ हुनै मिल्दैन।
अब हुँदैन नि त, अब
प्रधान न्यायाधीश भएको मान्छे संविधान कुल्चेर प्रधानमन्त्री हुन आएकी छिन्। अझ स्मरणीय कुरा के रहेछ भने पहिला खिलराजलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाउँदा यो गर्नै नहुने काम हो भनेर त्यो आदेशमा फरक मत लेखेर यो अन्तिम पटक हो, अब कहिले यस्तो नगर्नु भनेर आदेश दिने मान्छेको नाम रहेछ सुशीला कार्की। हेर्नुहोस् त, पदका लागि मान्छे आफ्नै विगत कुल्चिएर संविधानको हत्या गरेर पनि बेहुली बन्न तयार हुँदो रहेछ। सुशीला कार्कीको मुकुन्द उत्रेन त भने यहाँनिर अहिले त्यो सब अरूका लागि रहेछ, यो त सब भन्ने कुरा हो रहेछ नि त।
होइन सब होइन।
अरूका लागि कानुन, अरूका लागि संविधान, अरूका लागि आदर्श, अनि आफ्नो लागि त पद पाएपछि कुदिहाल्ने।
राजनीतिमा तपाईँ 51जना बच्चा मारेर उहाँ सत्तामा जान खोजिरहेछ, 51जना बच्चालाई भुटुटुटु हानेर सत्तामा जान्छ, त्यो क्रूरता राजनीतिले गर्छ। अनि त्यो नाथे त्यहाँ लेखेको कुरा नमानेर फेरि आफू जानु भएपछि जान्न नि त हरेक मान्छे।
पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की, दुईटा रेकर्ड बस्यो क्या उनको नाममा।
मैले ठिक छ, त्यसमा आपत्ति भएन, अर्को कोही मान्छे जानुभन्दा तिनी जानुलाई केही छैन, त्यो आमै बिचरा होइन।
भनेको अहिले भएका अप्सनहरूमध्ये बेटर अप्सन सुशीला कार्की हो भनेपछि तपाईँ पनि सहमत हो?
बेटर होइनन्, सहमतिको अप्सन हो क्या। बेटर भन्ने धेरै छन् क्या यहाँ, बेटर छन्।
ए
प्रधानमन्त्री बन्ने को देख्यो त? दुई चारजना गोठालेहरू, सागर ढकाल जस्ता गोठालाहरू, अर्को त्यो घुमेर हिँड्ने, ऊ हर्क साम्पाङ म बन्छु भनेर, ती त झन् कस्तो कवि जस्तो भावनात्मक मान्छे रहेछन्।
के हिसाबमा हो बिचरा धरानबाट आन्दोलन सफल भएपछि प्रधानमन्त्री बन्न आइदिरा सजिलाले के प्रधानमन्त्री माग्न आइदिरा के फेरि
मोनिटर बन्ने जस्तो हो। त्यही भएर मैले हर्क साम्पाङमा मच्योरिटी देखिनँ। उनलाई चाहिँ मलाई कस्तो लाग्यो भने कवि भावनाका मान्छे रहेछन्, बकिने क्या, भावुक मन, गाई प्राणी भन्छु कि म त्यस्तोलाई।
भावुक मन। यसो उहाँ नगरपालिका चलाउन नसकेर बजेट ल्याउन सकेको छैन सर, बिजोग छ धरानको, यहाँ प्रधानमन्त्री बन्न आइदिरा के फेरि सजिलैले।
तैपनि प्रजा
कत्रो ख्याल ठट्टा के यो देशमाथिको कत्रो मजाक के यो एक दुई दिन जङ्गी अड्डामा देखियो नि एक दुई दिन मजाक, कत्रो ख्याल ठट्टा यो।
पहिला राजाले गरेको थियो नि त, पहिला उसले गरेको थियो नि होइन। जङ्गी अड्डा, यो जङ्गी अड्डाले जे गरेको थियो पहिला ज्ञानेन्द्रले गरेको थियो क्या, त्यो यस्तो हात छिराएर प्रधानमन्त्रीको एप्लिकेसन दिनुपर्ने क्या, म पनि हुन चाहन्छु भनेर। तपाईँलाई थाहा छैन कु गरेको बेला? अनि माधव नेपाल हात छिराएर दिएका होइन नि त।
त्यही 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 भन्दा मजाकको प्रहसन देखियो क्या एक दुई दिन, एक दिन देखियो।
अहिले पनि त्यही देखियो। अहिले धन्न ऊ चाहिँ बोलाएन, यहाँ एप्लिकेसन लिएर आउनुहोस् भनेन क्या सेनाले, पहिला सिकेको हुनाले त्यति चाहिँ भनेन। त्यो चाहिँ राम्रै हो होइन। त्यो एउटा विदेश घुमी हिँड्ने केटो छ नि सागर ढकाल, ऊ पनि प्रधानमन्त्री,
झन्डै प्रधानमन्त्री भइदिरा, अरू कोही छैन भने म छु भनिदिरा क्या फेरि उसले पनि। मन्त्री हुन बेर छैन अब सुशीला कार्की क्याबिनेटको मन्त्री सागर ढकाल हुन बेरै छैन यहाँ।
मन्त्री हुन् होइन, यहाँ को होइन, जो
अब हेर्नुहोस् न मन्त्रीका अनुहारहरू कस्ता आउँछन् यस पछाडि।
होइन यी मन्त्री सन्त्री सबै जोकर हुन् अब होइन। अब यो सबै जो जो आउँछ नि जोकरहरू आउँछन् कि, हेर्नुहोस् न तपाईँ, यी सबै जोकर आउँछन्। 5-6 महिनामा यिनीहरूको चुनाव हुन्छ, अब आउने सबै जोकर हुन्, हेर्नुहोस् यो जोकर हुन जाने हो। त्यही कारण अब जोकरहरू आएर एक दिन रमिता देखिन्छ होइन। यो हेर्दै जानु न तपाईँ कस्तो यो यसरी जोकरीपन बनाइन्छ, आन्दोलन सुरु हुन्छ यता पार्टीको होइन।
सबै पार्टीलाई थेग्न पर्यो, सबै पार्टीलाई।
अनि यो सबै पार्टीको दबाबमा रहन्छन् सुशीला आमै होइन। अनि सुशीला आमैको हालत के हुन्छ त्यो बेला तिनले बुझिहाल्छिन् होइन।
यसै पनि रिस अलि शिरमै छ उहाँको पनि, सनक चढिहाल्छ, कुन चोकमा राजीनामा दिएर हिँड्न बेर छैन। अझै पनि सङ्कट त दिनानुदिन आइ नै राखेको छ देशको।
होइन, जे भए पनि एउटा ठुलो सङ्कट अहिले टरेको छ होइन।
टर्यो।
त्योबाट मैले चाहिँ के सोचिरहेको थिएँ भने अब सेना नरहने सक्छ कि, सेना विघटन गर्ने खेलमा लाग्छन् अब एजेन्सीहरू भन्ने मलाई ठुलो डर थियो। र त्यसमा एग्रेसिभ छ नि त दल, दल एकदम एग्रेसिभ भएको छ अहिले के, दललाई रिस उठेको छ क्या। दलले अहिले साँच्चै भन्ने हो भने गर्न बेर लाउँदैन क्या, सुरक्षा दिएन भनेर दललाई हाम्रो सुरक्षा गरेन यसले भन्ने छ नि त दललाई पनि होइन। त्यो भएर
दललाई त्यो छ त, सेनासँग त अलिकति क्रिटिकल्ली हेरिरहेका छन् नि, सुरक्षा निकायको भूमिकाप्रति प्रश्न उठाएका छन् नि,
सेनासँग पुरै रिस उठेको छ अहिलेको दललाई, यो अहिले खतरा छ अझै पनि। त्यो भएर मैले बार बार भनेको हो होइन, अब म देशको सेना शक्तिशाली बनाउँछु भनेर हिँडेको मान्छे यहाँ विघटन हुन आँटिसक्यो। अनि म मेरो त दिमाग खराब हल्लिरहेको छ त यहाँ त होइन।
कम्तीमा सङ्कट टर्यो भनेर अलिकति रिलिफ हुने परिस्थिति पनि। भोलिपल्ट जे भयो नि सर, त्यत्रो बिहानैदेखि अब फेरि मान्छे त आइहाले, कर्फ्यू लगाएको थियो, कर्फ्यू सर्फ्यूको त केही मान्छेलाई मतलबै थिएन होइन, मान्छे त ज्यानको बाजी राख्न तयार थियो, किनभने कलिला त्यो बच्चाहरूको जस्ता खालका तस्बिरहरू देखाइए नि होइन, विभत्स ढङ्गले हत्या गरेका, हस्पिटलभित्र छिरेर प्रहरीले हानेको छ, हरेक मान्छे चाहिँ नै उत्तेजित थियो, हरेक नेताहरूको फेरि कस्तो लिस्टिङ गरेर घर चलाएको छ।
होइन
तयारी त अलि ठुलै तयारी थियो कि भन्ने त यो कुराले देखिन्छ है।
होइन, तयारी त
कसको घर हान्ने, के गर्ने, जलाउने सारा चिजहरू हेर्नु त शेरबहादुर देउवा हुस्सु घरमै रहेछन्, उनलाई थाहा नै छैन घरमा त्यस्तो हुन्छ भन्ने कुरा के हो कुरा।
त्यो प्लानिङ छ, त्यो नक्सासहितको प्लानिङ छ। नक्सा होइन, हुस के थाहा हुनु बिचरा, थाहा आउँदैछ भन्दाखेरि अब झलनाथ खनालकै कुरा सुन्नु न, मलाई भने 15-20 मिनट अगाडि मैले पत्याइनँ भन्ने आएको थिएँ होइन, पत्याएन
कसैलाई पनि अब मेरो घरमा यत्रो जुलुस आउला, हान्ला, कुट्ला, लखेट्ला, जलाउला भन्ने अत्तो पत्तै छैन।
छैन छैन, त्यति हुँदा पनि छैन क्या। यिनीहरू कति ढुक्क छन् क्या, कसैले केही गर्न सक्दैन भन्ने हो क्या यिनीहरूलाई
कन्फिडेन्ट क्या, त्यत्रो भइसक्दा मान्छे आउँछ भन्ने नै छैन उनीहरूलाई।
कन्फिडेन्स। अब झलनाथ खनाललाई के छ, सुरक्षाको लागि त 25-30 जना प्रहरी बसेका होलान्, ऊ त्यसमा ढुक्क छ क्या। अब उता शेरबहादुर पनि त्यही हो, सबै यिनीहरू त्यहाँ त्यो दुनियाँमा छन् क्या, यिनीहरू मक्क त्यहाँ छन्, 25 जना प्रहरीले मेरो बचाइहाल्छ भन्नेमा क्या हो। यो यिनीहरूको कमजोरी, यो अहङ्कार थियो नि जनता जागेपछि के हुन्छ भन्ने। तर अब के भइदियो भने आन्दोलनमा त प्लानिङ छ, यो एग्रेसिभ तरिकाले प्लानिङ गरिया छ। र अब के गरियो भने सामाजिक सञ्जालमा ती विदेशी फोटोहरू काटेर ती भिडियोहरू फलानालाई हान्यो, ढिस्कानालाई हान्यो भनेर मान्छे ग्यादरिङ गरियो। हेर्नुहोस् होइन, भोलिपल्ट बिहानै सुरु भयो, हानेको छैन तर उनीहरूले भिडियो क्लिपहरू जारी गरे क्या बाहिरको, ल विष्णु पौडेललाई खोलामा हालियो, गगन थापा कुटेर ध्वस्त होइन भन्न थाले।
भोलिपल्टको कुरा। हो हो हो। अनि मान्छे ठाउँ ठाउँबाट तात्न थाले कि एकैछिनमा।
अनि त्यति गर्दा गर्दै त्यो मान्छे भेला भयो यिनीहरू होइन, जो हान्न जाने त कम हुन्छ नि त, लिएर जाने अनि त्यहीँको जनता भेला पारेर लिएर जानु पऱ्यो होइन। अनि लुटेरा ग्रुप हुन्छ त्यहाँ एउटा होइन, त्यो भ्याट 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 माथिबाट चढ्छ नि तपाईँ, त्यो हो, त्यो सबै लुटेरा ग्रुप हो, त्यो एकदम फास्ट फास्ट माथि चढेर पहिला जाइहाल्छ क्या सम्पत्ति भएको ठाउँमा हो, ऊ जाने नि पहिला पहिला सम्पत्ति भएको कहाँ छ त, त्यहाँ पुगिहाल्ने हो क्या ऊ।
हो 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 हो। पहिला सम्पत्ति निकालेर अनि आगो लगाउने, त्यसो गर्ने, चोर्ने, लुट्ने, लुटेराहरू एक्टिभ भए थिए त्यहाँनिर।
चोर्ने त त्यो डकैतीको त त्यही हुन्छ नि, लुटेराको ग्याङ बेग्लै हुन्छ फेरि। जहिले पनि जब आन्दोलन हुन्छ तपाईँको आन्दोलनकारीको एउटा हुन्छ, लुटेराको बेग्लै हुन्छ त्यहाँ, लुटेरा जहिले प्रयोग गरिया हुन्छ फेरि। कुनै पनि यस्ता आन्दोलनमा लुटेरा नराखिकन सफल हुँदैन। र तपाईँ एकचोटि हेर्नुहोस्, जुन भाटभटेनी लुट्ने पहिला दुर्गा प्रसाईको पालामा भाटभटेनी लुट्ने थियो नि, अहिले लुट्नेको चित्र निकालेर हेर्नुहोस् तपाईँ, फोटो निकालेर हेर्नुहोस्, ती सबै तिनै छन्।
हो।
त्यो अहिले नयाँ आएको बच्चाहरूदेखि बाहेक है, त्यो चोर्न गएका त्यही हुन्छ नि, तीदेखि बाहेक त्यो मेन ग्रुप त्यही छ। र घर फोर्नेको पनि त्यही छ होइन। यिनीहरूले योजनाबद्ध गए कि कहाँ हान्ने, अब एकदम अब कहाँ पुग्यो सिचुएसन भने हान्ने अवस्था तपाईँले भन्नु होला कि अलिकति शान्ति सुरक्षा बढेको भए हान्दैन थियो कि, होइन, प्लानिङै छ हान्ने। किनभने अब ब्याकअप भई पछाडि सरिसकेको छ, सारिसकिएको छ क्या प्रहरीले, पछाडि पछाडि सारिसक्यो।
दोस्रो दिन त बल नै प्रयोग गरेन नि, प्रहरीले नि गरेन, सशस्त्रले गरेन, सेनाले पनि गरेन।
त्यो त उसलाई त कडाइका साथ चेतावनी
अघिल्लो दिन चाहिनेभन्दा बढी बल प्रयोग भयो, भोलिपल्ट चाहिने जति बल पनि प्रयोग भएन।
हो। अब
हरेकको घरमा सरस्वती छिरेको छ, हानेको छ, जलाएको छ, पैसाका बिटा लिएर हिँडेको छ, त्यस्तो देखियो नि त।
यसमा सेनाको पनि इन्ट्रेस्ट छ। सेना पनि केही समय अब यो राजनीतिलाई अलिक शुद्धिकरण गरौँ भन्ने उसको शुद्ध मानसिकता होला होइन, पवित्र मानसिकता नै होला, किन अति भएको छ, सेनालाई पनि रिस उठेको हुनसक्छ, अरू सबैलाई रिस उठ्छ नि त। अनि सेनालाई पनि अलिकति शुद्धिकरण गर्ने भन्ने थियो, उसले पनि एग्रेसन देखाएन जनताप्रति होइन। एक दिन छोडिदियो सेनाले, चुपचाप लाग्यो क्या। हुन त सेनाले अघिल्लो रात सम्हालिसक्नुपर्ने हो, तर यो बिचमा के भइदियो भने अब सक्रिय भयो ग्रुप को को भयो भन्दाखेरि सर्वोच्च अदालतदेखि सबै अदालत जलाउनेहरू रासपकाहरू सक्रिय भए। हेर्नुहोस्, रासपकाहरू अदालत जलाउनु सक्रिय भए। अब इन्डियन रको योजना के थियो भने सिंहदरबार जलाउनु नै थियो क्या उसलाई। सिंहदरबार किन जलाउनु थियो भने त्यो सिंहदरबारमा हाम्रा धेरै डकुमेन्टहरू छन् र हाम्रो लिपुले कालापानी लिम्पियाधुराका धेरै प्रमाणहरू पनि त्यहाँ छन्, त्यो जलाउनु थियो। र अरू पनि धेरै प्रमाणहरू हाम्रा हुन्छन् नि, ती सबै जलाउनु थियो होइन।
सबै हाम्रा ऐतिहासिक अभिलेखहरू सारा सारा चिजहरू गयो सर सिंहदरबारमा।
बाबा सम्पदा, त्यो अभिलेख, त्यो हाम्रा ती सबै चिजहरू यसै ध्वस्त। नेपाल अहिले जिरो अवस्थामा छ क्या, साँच्चै भन्ने हो भने जिरोमा छ अहिले नेपाल। नेपालसँग केही पनि छैन अहिले
अदालतका फाइलहरू जडे, सिंहदरबारमा भएका सारा हाम्रा चाहिँ चिजहरू गए, अख्तियारै गयो, सबैमा आगो लगाइएको छ क्या, संसद सबै अङ्गहरू के व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जम्मै चिजमा चाहिँ आगो लगाएर खरानी बनाइयो त्यहाँनिर।
अदालतमा। भनेपछि त्यो अब भ्रष्टहरूले अदालत अख्तियार हान्नु पर्यो, सबै भ्रष्टका जसका फाइल छन् ती सबै मिलिहाले। र जेलमा अपराधीहरूका परिवारहरूलाई जेल फोर्नमा युज गरियो होइन, जेल फोरेर अपराधीहरू निकाल्ने, किनभने त्यहाँ चाहिँ विदेशी अपराधीहरूलाई निकालेर लाने छ कि इन्डियन धेरै विदेशका अरू अपराधीहरू त्यो थुनेर राखेको थियो, ती सबै निकाल्नु थियो।
ती सबै निक्लिहाले।
त्यसको लागि अपराधीहरू पनि युज गरियो, 100% अपराधीहरू युज गरियो। अब राष्ट्रसभा आफ्नो स्वार्थले प्रयोग भयो। अब आउँछ मुख्य कुरा चाहिँ कहाँ आउँछ भने शेरबहादुर देउवाकोमा। शेरबहादुर देउवामाथि यो क्रूरता त्यो 80 वर्षको बुढोमा एकचोटि विचार गर्नुहोस् कि त्यो अरू कुरा केही पनि होइन क्या, अरू कुरा केही होइन, एउटा 80 वर्षको बुढो हो नि त, एउटा बुढा मान्छे त हुन् नि त होइन। जेसुकै होस् त्यो यो देश बिग्रिएको त एउटा शेरबहादुरले मात्रै त बिग्रिया होइन होला नि त होइन
हो नि, हो नि, शेरबहादुरले खुट्टा खाएको हेर्नुहोस् त आफ्नै घरमा रगताम्मे कति दृश्यहरू देख्यो नि त्यो आर्जु र शेरबहादुरको, हेर्नु न दर्दनाक अवस्था घरमा
होइन। अब यो चाहिँ यो रिस जनताको मात्रै होइन क्या, यो रिस रको पनि हो, एजेन्सीलाई पनि रिस छ शेरबहादुर देउवा। किनभने एजेन्सीको सल्लाह जतिपटक भन्दा पनि उनीहरूले मानेनन् शेरबहादुरले होइन। शेरबहादुरले नमानेको कारणले यो बदला शेरबहादुरसँग लियो, शेरबहादुर र आर्जुसँग मात्र लिएको छ, यी दुईटा नमानेको कारणले
कुटाइ खाएको चाहिँ शेरबहादुर र आर्जुले मात्र देखियो, अरू सुरक्षित स्थानमा गए भनेको योजनाबद्धै थियो।
देख्यो। अरू कसैले कुट्यो?
शेरबहादुर र आर्जुलाई चाहिँ भकुर्ने भन्ने नै थियो त्यहाँ।
शेरबहादुर र उसलाई चाहिँ कुट्नै थियो, तर त्यही भएर सेना पनि ढिलो पुग्यो क्या त्यहाँ, सेना पनि ढिलो पुगेको छ। जसरी पनि उसलाई नकुटिकन त्यहाँ लानै मिल्दैन थियो क्या।
शेरबहादुरले चाहिँ के आफ्नो घर नै सबैभन्दा सुरक्षित सम्झेर बस्यो होला बिचरा होइन, बस्दाखेरि के अथवा घरमा आउने भन्ने त यिनीहरूले परिकल्पनै गरेनन् जथा आउँछ भन्ने कुरा त।
होइन, त्यस्तो थिएन, होइन परिकल्पना गरे, आइसकेको पनि देखेँ, सेना पनि बोलाएको, तर सेना आउन विविध कारणले ढिलो भएको छ क्या। एकचोटि हेलिकप्टर आयो फर्केर गएको छ, त्यो ढिलो आउँदाखेरि त्यहाँ खेल भइसकेको छ होइन। यसरी निर्मम
धन्न ज्यान लिएनन् हेर्नुहोस् त, ज्यानै लिने तहको थियो नि त शेरबहादुर देउवाको यो बुढेसकालको हेर्नुहोस् त त्यहाँ तरिका, पछारेको छ, लछारेको छ, कुटेको छ, रगताम्य बनाएको छ, हेर्नुहोस् त त्यहाँ हेरिसक्नु थियो त सर दृश्य भनेको शेरबहादुर र आर्जुको हेर्नु न,
ज्यान लिने थिएन, फेरि ज्यान लिने थिएन, होइन यो चाहिँ होइन यो अब यो प्लानिङ सुन्नुहोस्, अब यो प्लानिङ के हो भने त्यो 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 बिजोग छ, त्यो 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 दर्दनाक छ होइन। अब मान्छेलाई रिस उठेको बेला के पुराण पर्छ र अब भिडसँग आत्मा हुँदैन क्या सर। पहिलो कुरा के बुझ,
धन्न ज्यान बच्यो भन्ने जस्तो देखिन्छ हौ एक किसिमले हेर्ने हो भने त।
भिडसँग आत्मा हुँदैन, मार्न कुनै हालतमा मार्नु हुँदैन थियो फेरि, त्यो आदेश छ नि त फेरि, त्यहाँ 3-4 जना 5 जना छ नि त फेरि, त्यो आदेश पालना गरिरहेका बचाउन हिँडेका ती त ती आदेश पालना हुन्, आदेश पालक हुन् ती चाहिँ।
ए केही नगर केही नगर भन्ने चाहिँ त्यो त्यताको तरिका भयो। ए भने मार्नलाई नमार्ने, कुट्नलाई रामधुलाई हान्ने भन्ने नै योजना थियो त्यसो भए।
धुनले उसलाई काङ्ग्रेसमा उभिन नदिने, अब उसको निर्णय उसलाई यतिसम्म हिन्ताबोध गराइदिने कि उसले काङ्ग्रेसमा दाबी नगरोस् कि अब उसले जे भन्छ त्यही मानोस्। अब शेखर कोइराला अगाडि बढाउने खेल पनि हो यो होइन। शेखर कोइराला त इन्डियासँग रसँग नजिक भएका मान्छे हुन् होइन। अब तिनलाई अगाडि उभ्याउने र भोलि सरकार बनाउनु छ नि त फेरि। अहिले यिनीहरूको डिजाइनिङ त प्रचण्डको नेतृत्वमा सरकार बनाउने डिजाइनिङ हो नि त। अब शेरबहादुरलाई सिद्ध्याइसकेपछि त भनेको मारेर नमारिकनै भए पनि उसलाई सिद्ध्याएपछि त भोलि त अब प्रचण्डसँग त मान्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्थाको लागि यिनलाई त्यति धेरै उत्पीडन गरिएको हो। त्यो कुनै जनताले योजनाबद्ध गरेका होइनन्, योजनाबद्ध एजेन्सीले नै गरेको हो। र यसमा प्रचण्डहरूको हात छ, ठुलो हात छ होइन। प्रचण्डहरू प्रयोग भएको छन् यसमा, त्यहाँ वैसियलहरू प्रयोग भएको छन् धेरै होइन। त्यो कारणले गर्दाखेरि यो योजनाबद्ध रूपमा प्लानिङ गरिएको छ होइन। अब यो बुझ्न चाहिँ अब धेरैले भन्दाखेरि होइन जस्तो लाग्छ,
कस्तो कपोकल्पित कुरा गरेको जस्तो पनि मान्छेलाई लाग्छ होइन। अब भिड गयो, को को गयो, को को गयो नि अब त्यहाँनिर उनी घरमै थिए, घरमै भेटेपछि त गरिहाल्ने भइहाल्यो।
होइन नबुझेको यस्तो हो नि त, यस्तो भयो नि त इन्फर्मेसन नभएको मान्छेले चाहिँ के गर्छ भने युवाहरू आए सरकारले गोली हानो जागे भन्छ उसलाई
हो यति हो नि त सर हेर्दाखेरिको आँखा त सरकारले मान्छे मार्यो, जनता निक्ल्यो हानिदिए।
जागे सरकार ढाले युवाले, ए 27 घन्टामा सरकार ढालिदिए युवाले, उसले त्यति मात्रै बुझ्छ क्या। यो इन्फर्मेसनको ल्याक अफ इन्फर्मेसन भन्छ क्या यसलाई चाहिँ होइन। किनभने उनीहरूसँग त्यो इन्फर्मेसन हुँदैन। उनीहरूलाई डिजाइन यो चक्रव्यूह कहाँदेखि बुनेको छ भन्ने कुरा चक्रव्यूहको केही पनि ज्ञान हुँदैन होइन। चक्रव्यूहमा हालिएको छ सबैलाई भन्ने कुरा उनीहरू बुझ्दैनन्। यो कारणले गर्दाखेरि उनीहरूको त्यो विश्लेषण बन्छ होइन। तर हामीले त के हुन्छ भने तल माथि सबैतिर, तलबाट मात्रै नहेर्ने, माथि अलि आकाशमातिर गएर पनि हेर्ने, सबै हेर्नुपर्छ नि त हामीले त। त्यो हेर्दाखेरि यो देखिन्छ र एउटा हेर्नुपर्छ, नभए देखिँदैन, नभए स्पष्ट चित्र आउँदैन होइन।
जरोकिलो हेर्नु पऱ्यो नि त विषयवस्तु। हो
अब चाहिँ के स्पष्ट, अब प्लानिङ के छ भने शेर्बा प्रचण्डको सरकार बनाउने र सदन संसद राख्ने छ। फेरि हेर्नुहोस्, संसद राख्ने र संसदबाट कोशी सम्झौता गराउने, अरू के के छन्, लिपुलेकको काण्ड सिद्ध्याइदिने होइन। यो अब फेरि एउटा सम्झौता गरे जस्तो गरेर लिपुलेक यताउता गरेर त्यो सिद्ध्याउने, त्यो प्लानिङमा प्रचण्डले उनलाई ओके गरे खाने इन्डियालाई होइन। राष्ट्रपाले ओके गरिसकेका छ अब लिपुलेकको दाबी छोड्नेमा।
होइन। अनि उस्तै परे सदनबाट बहुमतले त्यो नक्सा पनि निकाल्ने, चुच्चे नक्साको फोटो। यो प्लानिङमा रले काम गरेको र यो प्लानिङमा उसले काम गर्यो। रासपालाई त आफ्नै दुःख छ होइन, ऊ त त्यसै पनि मिल्नुपर्ने छ होइन, ऊ सरकारमा नगए पनि समर्थन दिनुपर्ने छ प्रचण्डलाई होइन, बाध्यता छ।
तर हेर्नु न, नेताका घर घरबाट पैसाका बिठा जलेका, शेरबहादुरको घरमा कति पैसा रहेछ हेर्नुहोस् त, सबै खरानी पैसाको मात्र देखिन्छ त्यहाँ अहिले टुक्रा टाक्री एकछिन हेर्दाखेरि यत्रो यत्रो बिटो लिएर हिँडेका छन्। प्रचण्डको घरमा त्यत्तिकै रहेछ, पैसै पैसा, घरमा पैसै पैसा राखेको रहेछ के, त्यो त सबै जलाइदियो नि त,
लुटेर बसेको छ नि त घरमा। अब यो पैसा के गर्ने त अब हो त्यो भएकोले अहिले अब सरकारले के गर्नुपर्छ भने अहिले नै सबै 1000 र 500को नोट टोटल्ली क्यान्सल गरेर टोटल्ली क्यान्सल गरिहाल्नुपर्छ यो होइन।
पैसै छैन अस्तित्वमा क्या। अब नम्बर जारी भएको छ, पैसा छैन, अब सबै जलिदियो।
किनभने सबै भ्रष्ट, पैसा कहाँ गयो कहाँ गयो भन्थ्यौँ नि त हामी त, बजारमा पैसा छैन, कहाँ गयो त पैसा भनेर देश चकित हुन्थ्यो। पैसा त शेरबहादुर र प्रचण्डको घरभित्र हुँदो रहेछ पैसा, हो देखियो।
शेरबहादुर देउवाको सुरुङमा रहेछ, देखियो नि त, त्यो त देखियो नि त। इरिम हेर्नु त, प्रचण्ड सर्वहारा गरिब घर भाडामा बस्ने को घरमा पैसाको इरिम
अनि यो के हो?
करोडौँ, यो त देखियो नि त, यो त प्रष्ट आयो नि त अहिले त हेर्नुहोस् त।
यो सरकार ढाल्नलाई 20 करोड त 1 अरबको डिल हो यो। 20 करोड प्रचण्डले अलरेडी पहिल्यै भुक्तान गरिसकेका छ एजेन्सीलाई, अनि 40 करोड आइसी पछि सरकार बनेपछि दिनेमा 1 अरबको डिल हो यो। तपाईँ यतिकै पैसा चाहिँ अर्काले हालो भन्ने, एजेन्सीले हालो भन्ने भ्रममा नपर्नुहोस् फेरि। अब फेरि भ्रम पर्छ अर्को। यहाँ धेरैलाई के भ्रम पर्छ भने पैसा यत्रो यहाँ कति पैसा लगानी भएको छ, कतिलाई यहाँ पैसा लगानी गरेको छ, तपाईँ एकचोटि कल्पना गर्दा पनि तपाईँको सातो जान्छ, त्यति लगानी भएको छ।
त त्यही त, नेताहरू भ्रष्ट छन्, घरमा पैसा राखेका छन् भनेर भन्थे नि मान्छेले, त्यो कुरा त प्रमाणित भयो नि त।
त्यो त
घरमा कोठामा पैसै पैसा, सुरुङ हालेर पनि घरभित्र सुरुङभित्र पैसा, यो तहसम्म पनि गरेको रहेछ। यो त अकल्पनीय कुरा भएन। हेर्नुहोस् त, शेरबहादुर देउवाको घरमा पैसाको इरिम हुँदो रहेछ, सबै डटेर खरानी भयो अहिले।
अकल्पनीय त छँदै छैन। यी सबै नेताकोमा छ अहिले पनि होइन। गगन कहाँ चाहिँ भेटिएन है,
गगन थापाकोमा पैसा भेटिएन।
पैसा भेटेन छन् बिचराहरूले। गगन थापा मान्छे भ्रष्ट चाहिँ होइन रहेछन् है, घर पनि बाउले बनाएको अरे नि त तिनको त, उनको होइन अरे।
जति पैसा जल्यो विशेष गरी प्रचण्ड र शेरबहादुरकोमा भेट्यो क्या, पैसाको इरिम चाहिँ यी दुईजनाकोमा भेट्यो।
भनेपछि यिनीहरू ब्याङ्क यो के अरे राष्ट्र ब्याङ्कमा नराखेर यिनीहरूकोमा राख्दो रहेछ क्या हो राष्ट्र ब्याङ्कले।
राष्ट्र ब्याङ्क सरह नै रहेछ नि, राष्ट्र ब्याङ्क सरह रहेछ कि
अनि त राम राम डलर त्यति फेरि के हो उडाइराखेको थियो केटाकेटीले डलर।
डलर नेपाली 500 र हजारका नोट, अमेरिकी डलर, यस्तो यस्तो यस्तो
अब सरकारले गर्ने, अबको सरकारले कुनले गर्छ त्यसले 500 र 1000को नोट पुरै बन्द गर्नुपर्छ।
हो।
बन्द गरिसकेपछि वैधानिक रूपमा त्यो पैसा ब्याङ्कबाट आउनुपर्ने हुन्छ नि त। अब त्यो पछि फिर्ता लिँदाखेरि त त्यहाँ सबै ब्याङ्कमा आउँछ।
हो।
अब ब्याङ्कमा जम्मा गराउन जान्छ, ब्याङ्कमा जम्मा गराउन जाँदा उसले स्रोत खुलाउनुपर्छ। त्यो कारणले अहिलेको मेरो चाहिँ के हो भने अब अहिले जुनसुकै सरकार बनोस् त्यसले 500 र 1000को नोट क्यान्सल गरेकै हुनुपर्छ। यो भ्रष्टाचार अब यसलाई कन्ट्रोलमा लिने हो भने यो एउटा मैले देखेको छु होइन। तत्काल सरकारले गर्नुपर्ने तत्काल काम, अब यिनीहरूले यो काम नदिन सक्छन् होइन आउने सरकारलाई। र अब एउटा यहाँ छ नि त फेरि बाँकी, अब यो योजना प्रचण्डको छ भनेको एजेन्सीको रको योजना यो छ कि प्रचण्डको नेतृत्वमा सरकार बनाउने, सदन राख्ने, तर सेनाको योजना त्यो छैन। अब यहाँ कुरा छ नि त फेरि त।
अब के त भन्ने कुरामा त अहिले अलमल परिराखेको छ त।
अब हो अहिलेको टसल के हो त यो होइन?
अहिले त एक किसिमले भद्रगोल छ। सरले शून्यमा देश भन्नुभयो, भर्खरै राजा आउने हो कि भने जस्तो नि छ, भर्खरै सङ्कटकाल लाग्ने हो कि भने जस्तो नि छ, भर्खरै संसद विघटन गर्ने कि नगर्ने भन्ने छ। यता सुशीला कार्की ल ल हेर्नुहोस् त, कस्तो कस्तो एउटा अन्यल क्या, भोलि के हुन्छ भन्ने कुरो छैन।
राष्ट्रपतिलाई नै गोली हानेर मारिदिने हुन् कि फेरि जनता लगेर, थाहा छैन
हरेक रात पर्न थालेपछि अफवाहहरू फैलिन थाल्छन्। कस्तो अवस्थामा छ देश अहिले।
हो। अब यो के हो त म बताउँछु यो पनि।
हो।
अब हाम्रो सेना के चाहन्छ भने कम्तीमा पनि यो फेरि विद्रोह नउठोस् भन्ने चाहन्छ क्या सेनाले, किनभने यही दल यही सदन रहँदाखेरि चाहिँ के हुनसक्छ भन्ने उसलाई लाग्छ भने यो सरकार फेरि विद्रोहमा जनता आउन सक्छ भन्ने लाग्न सक्छ क्या होइन। त्यो भएकोले उसले के गरेको छ भने यो संसद विघटन गरेर नयाँ अन्तरिम सरकार बनाउने भन्ने उसको त्यो प्लानिङ हो। त्यो कुरा एजेन्सीसँग मिलेको छैन। एजेन्सीसँग नमिलेको कारणले, इन्डिया रसँग नमिलेको कारणले इन्डियाले के अब के प्लानिङ सुरु गरेको छ भने अब सेनाको विरुद्धमा उनीहरूले सुरु गर्दैछ। अब खेल यदि सेनाले अडान लिइरह्यो भने, धेरै कुरामा अडान लिइरह्यो भने अब सेनाको विरुद्धमा जनमानस उराल्छन् यिनीहरूले। र सेनाको विरुद्धमा जनमानस उरालिसकेपछि एउटा अति गम्भीर परिणाममा देश पुग्दैछ। त्यो के हो भने अनि यिनीहरूले सेनालाई बाइपास गरेर संसदको बैठक बोलाउँछन्।
हजुर।
इन्डियन सेनाको उसमा, इन्डियन सेनाको सुरक्षाको उसमा यिनीहरूले बोलाउँछन् संसदको बैठक, होइन?
हजुर, हो, हो
यिनीहरूलाई पुलिसको भर लाग्दैन नि त अब, अनि बोलाउँछन्।
हो।
बोलाइसकेपछि अब के हुन्छ भने यिनीहरूले सेना घटाउने निर्णय गर्छन् अथवा सेना बर्खास्तीको निर्णय गर्छन्, किनभने जनता उराल्छन् यिनीहरूले अब, होइन? त्यो योजनामा छ। त्यसकारण यहाँनिर चाहिँ सेनाले पनि अलिकति संयमित होस्।